समृद्धिपोस्ट.कममा तपाईहरू सबैलाई हार्दिक नमस्कार छ। म बिहानै दुखद खबर सुनाउन तपाईहरूमाझ उपस्थित भएको छु। लालझाडी गाउँपालिकामा बिहानै हात्तीको आक्रमणबाट एकजना महिला घाइते भएकी छन् भने एकजना महिलाको मृत्यु भएको छ। लालझाडी गाउँपालिका वडा नम्बर 6 ढक्का चान्दे बस्ने किसन साउदको घरमा जंगली जनावर हात्तीले आक्रमण गर्दा घरबाट भाग्ने क्रममा निज किसन साउदको आमा 55 वर्षकी पार्वती साउद र निजकी छोरी 6 वर्षकी रोजिना साउद घाइते भएको र घाइतेहरूलाई प्रहरीले सिरियस अवस्थामा टीएनसी अस्पताल झलारीमा सामान्य उपचार गराएर थप उपचारको लागि धनगढी रिफर गरेको थियो। बिहान 6 बजेको समयमा वर्ष 6 की रोजिना साउदको उपचारका क्रममा मृत्यु भएको छ। हात्तीहरूले गत वर्ष पनि लालझाडी गाउँपालिकामा एकजना मानिसको मृत्यु गराएको थियो भने कतिपय घरपालुवा जनावर र घरहरूमा समेत आक्रमण गरेको थियो। यति मात्र होइन, हात्तीहरूले वर्षेनी लालझाडी गाउँपालिकामा अत्यधिक खेतीबालीहरूमा समेत क्षति गर्ने गरेको छ। यसबाट किसानहरू व्यापक पीडित भएका छन्। यो क्रमसँगै लालझाडी गाउँपालिकामा एउटा हात्ती र दोधरा चाँदनी नगरपालिकामा एउटा हात्ती गरेर दुई हात्तीलाई करेन्ट लगाएर मारेको भनी डिभिजन वन कार्यालयले मुद्दा समेत लगाएको थियो। यो बाहेक शुक्लफाटा नगरपालिकामा समेत एउटा हात्ती घर नजिक रहेको सेफ्टी ट्याङ्कीमा प्रवेश गरेर लडेर मृत्यु भएको थियो भने अब यसरी गाउँघरमा आएर जङ्गली जनावरले मानिसहरूलाई क्षति पुर्याउँदा मानिसहरूले पनि विकल्प रोज्न थालेका छन्। यसकारण हात्तीहरूलाई बचाउने हो भने सरकारले ध्यान दिनुपर्ने अवस्था आएको छ। हात्ती बचाउने कि मानिस बचाउने, यी दुवै पक्षको द्वन्द्व कसरी घटाउन सकिन्छ यस बारेमा उचित समाधान निकाल्नुपर्ने देखिएको छ। कञ्चनपुर जिल्लाको राष्ट्रिय निकुञ्जका वरिपरिका क्षेत्रहरूमा र केही सामुदायिक वन क्षेत्रहरूमा हात्ती मात्रै होइन, बाघहरू समेत देखा पर्न थालेका छन् र सरकारले अर्बौं रुपियाँ लगानी गरेर बाघहरू बचाउन लगानी गरेको छ भने बाघहरू पनि गाउँघरतिर आउँदा जोखिममा पर्ने गरेको देखिन्छ। जस्तो केही दिन पहिला गत महिना दोधरा चाँदनी नगरपालिका क्षेत्रमा एउटा बाघको डमरुको मृत्यु भएको थियो। यस विषयमा डिभिजन वन कार्यालय र शुक्लाफाटा राष्ट्रिय निकुञ्जबीच केही विवादहरू समेत देखिएका थिए। यसकारण सम्बन्धित निकायहरूले जङ्गली जनावर र मानिसबीच हुने द्वन्द्वलाई कसरी कम गर्न सकिन्छ, यी प्रयत्नहरू तुरुन्त लागू गरेर मानिसहरूको ज्यान समेत जोगाउनु पर्ने देखिएको छ भने दुर्लभ वन्यजन्तुहरूलाई समेत जोगाउनु पर्ने अवस्था रहेको छ। धन्यवाद दर्शकहरू, नमस्ते। अहिलेलाई बिदा हुन्छु।